मेरो शरीरको एक एक थोपा रगत माग, दिन्छु। के भन्नु छ मलाई भन, सुन्छु। तर मेरो आमाको बारेमा केही भनिस् भने काट्दिन्छु। मेरो आमाको लागि कसैलाई पनि काट्न सक्छु भने सोच। तैँले त मेरो धरती आमालाई बेच्न खोजिस्। तँ जस्तो निचको एउटा मात्र विकल्प छ, देश बेच्ने कुटिलको बलि, नत्र मातृभूमिको लागि यो ज्यान बलिदान।
OSR Digital, entertaining the nation.
जगत जननी महाकालीलाई साक्षी राखेर मेरो कोखको पीडा, काखको ममता र मेरो दुधको धाराको पवित्र ऋणको साटोमा मलाई वचन दे छोरा, यो देशको माटो जसको प्रत्येक कणमा पूर्वजहरूको रगत मिसिएको छ, यसको अस्मितामाथि कुदृष्टि लगाउने रक्तबीजहरूलाई तैँले संहार गर्नेछस्।
मेरो शरीरको एक एक थोपा रगत माग, दिन्छु। जे भन्नु छ मलाई भन, सुन्छु। तर मेरो आमाको बारेमा केही भनिस् भने काट्दिन्छु।
सत्तामा बसेकाहरूले भिल्ला र डोयाको नाममा भिल्लमगढको जनताहरूको बीच फुट ल्याउन खोज्दैछन्। तर आज जात र धर्मको नाममा तपाईँ हामीलाई लडाएर तपाईँ र हाम्रो फेरि एकपटक बलि चढाउन खोज्दैछ।
जब समाजले मलाई राक्षस भनिरह्यो त मैले पनि राक्षस बन्ने कसम खाएँ।
यो भूमिमा राज गर्न रगतको खोला बगाउनु परे पनि म पछि हट्दिन। यो माटो यो देशबाट अलग हुन्छ, हुन्छ।
त धन र शक्तिको लोभमा यो माटोलाई चिर्न चाहन्छस्। म रगत बगाएर यो मातृभूमिको रक्षा गर्ने कसम खान्छु।
बाबा
यो ज्यानको दुईवटा मात्र नाता छ, एउटा मेरो आमा र अर्को धरती आमा। मेरो आमाको लागि कसैलाई पनि काट्न सक्छु भने सोच। तैँले त मेरो धरती आमालाई बेच्न खोजिस्। तँ जस्तो निचको एउटा मात्र विकल्प छ, देश बेच्ने कुटिलको बलि, नत्र मातृभूमिको लागि यो ज्यान बलिदान।
बलिदान।
तँ जस्तो छोरा मेरो मात्र होइन, हरेक आमाको कोखबाट जन्म ल्याउन्।
ओके फुलपाती। ओके ट्रेलर चाहिँ सकियो है, एज एक्सपेक्टेड होइन। ट्रेलर चाहिँ फुल अन एक्सन रहेको छ होइन। र अब ट्रेलर के को थियो मैले भनिराख्नु पर्दैन, अफकोर्स बलिदानको रहेको छ होइन। र अब अहिले भर्खरै अब जेनजीहरूको आन्दोलनले होइन धेरै युवाहरूको चाहिँ एक किसिमको होइन बलिदानै भनौँ न होइन, एउटा शहीद हुनुभएको छ, जसले एउटा सरकार नै ढलेको थियो होइन। भन्ने ठ्याक्कै अब बलिदान मुभीमा पनि आफ्नो देश होइन, आफ्नो धरती आमाको लागि होइन र आफ्नो आमाको लागि पनि होइन कसरी चाहिँ बलिदान दिन तयार हुन्छन्, बलिदान दिन्छन् युवाहरूले भन्ने एउटा ठ्याक्कै मिलेको जस्तो लाग्यो होइन। र यो चाहिँ अब यो फुलपातीमा लाग्दैछ र यो एकदमै अहिले चाहिँ के चर्चा छ पहिलादेखि होइन, घम्सा घम्सिङ चलिरहेको हुन्छ, मैले देखिरहेको हुन्छु फेसबुकमा होइन, बलिदान भर्सेस माइतीघर होइन, हरिबहादुरको जुत्ता होइन, एकै दिन चाहिँ क्ल्यास हुँदैछ, महाभिडन्त हुँदैछ होइन। र हिजो चाहिँ माइतीघरको ट्रेलर आएको थियो होइन, त्यसको पनि मैले भिडियो बनाएको छु होइन।
दुईवटा सँगै आउँछ होला सायद यो पछि त्यो होइन। र अब हेरिराख्दाखेरि दुईवटा बेग्लै जनरको देखिन्छ। र अहिले चाहिँ कुरा गरौँ बलिदानको होइन। र यसमा चाहिँ होइन उहाँहरूले इन्ट्रोड्युस गर्नुभएको थियो होइन एक्सन किङ समीर भट्ट भनेर, र उहाँको यो क्वालिटी चाहिँ धेरै छ है फेरि एक्सन किङ भनेर होइन, उहाँको अझै पनि धेरै बाँकी छ, तर पनि होइन त्यसलाई डिजर्भ गर्ने खालको चाहिँ उहाँमा एकदम क्वालिटी देखिन्छ। र यो ट्रेलरमा पनि एक्सन चाहिँ एकदमै बवाल लाग्यो, बवाल होइन। उहाँले कुनै स्टन्टम्यान अथवा डबल बडी युज गर्नै पर्दैन समीर भट्टजी होइन। उहाँ यस्तो मेहनती, यस्तो होइन प्रिपेयर भएर आउनु भएको छ कि होइन यो इन्डस्ट्रीमा कि उहाँ लामो रेसको घोडा हुनुहुन्छ कि होइन। उहाँको एक्टिङदेखि लिएर एक्सन स्टन्टदेखि लिएर उहाँको जुन भोइस छ नि होइन डायलग डेलिभरीको बेला, त्यसले पनि एकदम प्लस पोइन्ट गरिरहेको छ क्या सिनहरूलाई होइन। जस्तै ज्यान होइन, एउटा हाइट एक्सन, त्यही सँगसँगै उहाँको एउटा जुन एउटा एकदम बोल्ड भोइस छ नि होइन, डायलग हान्दाखेरि साँच्चै गुजमा आउने खालको छ कि होइन। र यसमा चाहिँ अब इमोसनल चिजहरू पनि छ। ट्रेलरको सुरुवातमा हामीले देख्न सकिन्छ होइन, एउटा आमा र छोरा बिचको एउटा सम्बन्ध, एउटा इमोसन हुन्छ नि, एट्याचमेन्ट। र अब आफ्नो एक ठाउँ डायलग छ नि होइन, आफ्नो आमाको लागि होइन कसैको ज्यान लिन तयार छ भने सोच होइन, आफ्नो धरती आमाको लागि चाहिँ होइन केसम्म गर्न सक्छु भन्ने खालको होइन। भनेपछि मुभीमा चाहिँ होइन एउटा एक्सन त अफकोर्स छँदैछ यसमा, प्लस अब एउटा देशभक्तिको होइन, आफ्नो देशको माटोलाई जोगाउनलाई चाहिँ होइन जन्मेको एउटा होइन एउटा योद्धा भनौँ न होइन समीर भट्ट हामीले देख्न सकिन्छ भने हामीले यसमा भिलेनहरू चाहिँ हामीले सौगात मल्ललाई देख्न सकिन्छ होइन, उहाँ पनि भयङ्कर लुक्स रहेको छ। रमेश बुढाथोकी हुनुहुन्छ होइन, कटप्पा स्टाइलको देखिनुहुन्छ भने हाम्रो डाइरेक्टर हुनुहुन्छ सन्तोष सेन होइन, उहाँ आफैमा एउटा ब्रान्ड हुनुहुन्छ सन्तोष सेन होइन, उहाँको पनि रोल रहेको छ है। र अब यसमा चाहिँ अरू एक्ट्रेसहरूमा चाहिँ अब ऋचा शर्मा हुनुहुन्छ होइन, उहाँ समीर भट्टको आमाको रोलमा हुनुहुन्छ र उहाँले नि एकदम राम्रो अभिनय गर्नुभएको चाहिँ ट्रेलर हेर्दैखेरि थाहा हुन्छ। एकदम इमोसनल सिनहरूमा एकदम बेस्ट दिनुभएको छ उहाँले होइन। त्यसै गरेर हाम्रो अर्पण थापा हुनुहुन्छ अर्को होइन, कामेश्वरहरू लगायत थुप्रै कलाकारहरू चाहिँ यसमा हामीले देख्न सकिन्छ भने यसमा चाहिँ अब भरपुर मैले नेपाली अरू मुभीहरूसँग म कम्पेयरै गर्दिनँ किनभने यो नेक्स्ट लेभल बनेको छ। तर होइन एउटा ट्रेलरमा अलिअलि मिस भएको जुन चाहिँ हामीले साउथ मुभीहरू हुन्छ नि होइन, साउथ मुभीहरूसँग कम्पेरिटिभली हेर्दाखेरि ट्रेलरमा मिस भएको भने काहीँ काहीँ स्लोमोहरू, क्लोजअप सट हुन्छ नि, आँखाको एग्रेसन आँखा मात्रै होइन, र अलिकति सिनेमेटिक सटहरू अलिक कम देखिएको हो कि होइन, किनभने सेट भव्य थियो नि त होइन कालीहरूको होइन। त्यो बाहेक त मुभीले त फाट्छ नै होइन, स्योर फाट्छ नै होइन, त्यसमा कुनै डाउटै छैन। र अब धेरैलाई लागिरह होला होइन माइतीघर भर्सेस बलिदान भनेर होइन। यहाँ चाहिँ खास तिनवटा मुभी छ, हरिवारको जुत्ता पनि छ होइन, जुनको भोलि ट्रेलर आउँदैछ होइन। र हेरिराख्दाखेरि अब माइतीघर एउटा फ्यामिली ड्रामा रहेको छ भने यो चाहिँ फुल अन एक्सन होइन, एउटा देशभक्ति मुभी रहेको छ। दुइटैको बेग्लै बेग्लै अडियन्स हुन्छ जस्तो लाग्छ। र अब होइन अहिले आएर त अब रिलिजको सङ्घारमा आइसक्यो र मुभी हेर्न चाहिँ एकदमै म एक्साइटेड छु होइन। तिनटै मुभी हेर्नेछु र तिनटै मुभीको म रिभ्यू लिएर आउनेछु। र एकदमै धेरै बधाई अनि शुभकामना हाम्रो बलिदान टिमलाई, सन्तोष सेनज्यूलाई र हाम्रो एकदम आशा लाग्दो मिजासिलो एकदम मेहनती हाम्रो समीर भट्टज्यू लगायत टिम, इन्टायर टिमलाई चाहिँ धेरै धेरै शुभकामना।